नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।
And I don't really know what comes next. I'm just doing my best, even though I'm so stressed out. Everything just
हामी कतिलाई थाहा छैन सेक्स गर्ने बित्तिकै पिसाब फेर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा। कति पुरुष वा महिला सेक्स गरे लगत्तै पिसाब गर्ने गर्दछन् भने कतिले पिसाब गर्दैनन्। सेक्स गरेपछि पिसाब गर्दा के फाइदा वा नगर्दा के बेफाइदा हुन्छ भन्ने विषयमा आज जानकारी दिन गइरहेको छु। किनकि आजकल धेरै महिला वा पुरुषहरू पिसाब मार्गको संक्रमण भएर डाक्टर कहाँ वा अस्पताल धाइरहेको देखिन्छ। यो पिसाब मार्गको संक्रमणले महिला पुरुष दुवैलाई उत्तिकै मात्रामा सताएको छ र यसै समस्याले बाँझोपनाको शिकारसम्म भएको अवस्था छ। हाम्रो समाजमा प्राय यस्ता कुराहरू कसैसँग पनि सोधिँदैन, किनभने यो विषयमा म आफै जान्ने वा बुझ्ने छु जस्तो लाग्छ वा लाजले वा डरले भन्न पनि नसक्ने र हाम्रो घर परिवारमा यो विषय वा सेक्सको विषयमा कहिले कुराकानी नभएको कारण हाम्रो समाजमा प्रजनन स्वास्थ्यसँग सम्बन्धित अनेकौं समस्याहरू लगभग 70% को रेसियोमा भेटिन्छन्। सेक्स गरेपछि पुरुषले पिसाब फेर्नु हुँदैन भने महिलाले अनिवार्य रूपमा पिसाब फेर्नुपर्छ, किनकि हाम्रो शरीरमा रहेका यी विभिन्न अङ्गहरूले बेला बेलामा छुट्टा छुट्टै कार्य गर्नुपर्छ। जस्तै हाम्रो दुईवटा हात छ, हातले गर्ने काम प्राय एउटै हुन्छ। दुईटा हातले दुईतिर एकै समयमा काम गर्न सक्दैन। त्यस्तै घाँटी खाना पनि निल्ने काम गर्छ, श्वास पनि लिने काम गर्छ, तर खाना र श्वास एकैपटक लिँदैन। खाना पनि र श्वास पनि एकैपटक गयो भने हामीलाई सर्किन्छ। यो सर्किएको बेलामा हाम्रो के हालत हुन्छ तपाईलाई थाहा छ। यस्तै पुरुषको लिङ्ग पनि एउटा छ। यो लिङ्गले धेरै काम गर्दछ, जस्तै पिसाब गर्ने, वीर्यस्खलन गर्ने, सेक्स गर्ने काम गर्छ। अब विचार गर्नुहोस् त, पिसाब गरिरहेको बेलामा सेक्स गर्न वा वीर्यस्खलन गर्न सकिन्छ त? सकिँदैन। त्यस्तै सेक्स गरिरहेको बेलामा पिसाब गर्न सकिन्छ त? सकिँदैन। त्यस्तै इरेक्सन नभएको बेलामा वीर्यस्खलन पनि हुँदैन। अब यहाँ महत्त्वपूर्ण कुरा के छ भने पुरुषले सेक्स गरे लगतै पिसाब गर्न हुँदैन। किनभने जब सेक्स गर्न लागिन्छ त्यति बेला हाम्रो सेक्सको नली एक्टिभ भएको हुन्छ र पिसाब आउने ठाउँमा एउटा भल्भले टालिदिन्छ। त्यही भल्भ पिसाब गर्ने बेलामा वीर्य थैलीलाई टालिदिन्छ र पिसाब नली खुलाइदिन्छ। यसरी समय अनुसार एउटै अङ्गले फरक फरक काम फरक फरक तरिकाले गर्ने गर्दछ। यहाँ हामीले रोग कसरी लाग्छ भन्ने विषयमा जोडेर कुरा गर्दा हामीले सेक्स गरे लगतै पिसाब गर्ने हो भने तपाईले याद गर्नुभएको होला, पिसाब खुलेर आएको हुँदैन। त्यति बेला शुक्रवाहिनी नली नै एक्टिभ भइरहेको हुन्छ। उता भल्भले पनि राम्ररी काम गर्न सक्दैन, पिसाब नली पनि खुलिरहेको हुन्छ र यता शुक्रवाहिनी नली पनि खुलिरहेको हुन्छ। वीर्यवाहिनी नलीमा पिसाब लिक हुन्छ अनि बारम्बार यसरी पिसाब वीर्यवाहिनी नलीमा आउँदा पिसाबमा भएको केमिकल तथा अन्य ब्याक्टेरियाहरूले संक्रमण गर्छन् र पिसाब मार्गमा रोगहरू देखा पर्छ। त्यसैले पुरुषले सेक्स गरेको कम्तीमा 15 मिनटपछि मात्रै पिसाब गर्ने, नत्र सेक्स गर्नु अगाडि नै पिसाब गरी अनि मात्रै सेक्स गर्नु पर्दछ। अर्को कुरा, पुरुषले यौन सम्पर्कको बेलामा प्रयोग गर्ने कन्डम प्रयोग गर्दा जहिले पनि लिङ्गको टुप्पोको छालालाई पछाडि फर्काएर मात्र कन्डमको प्रयोग गर्नुपर्छ र सधैँ नुहाउँदा लिङ्गको टुप्पोको छाला पल्टाएर सफा गर्नुपर्ने हुन्छ, किनकि यही लिङ्गको छालाभित्र देखिने सेतो लेउ जस्तो पदार्थले नै महिलाहरूमा पाठेघरको क्यान्सर गराउने प्रमुख कारक तत्त्वको रूपमा काम गर्दछ। त्यसै गरी महिलाहरूले यौन सम्पर्क गरिसकेपछि पिसाब गर्नु राम्रो हुन्छ, किनकि महिलाको पिसाब गर्ने नली र सेक्स गर्ने ठाउँ हेर्दा एउटै जस्तो देखिए तापनि फरक फरक हुन्छ। सेक्स गर्ने ठाउँको माथिपट्टि पिसाबको नली हुने हुनाले महिलाहरूले सेक्स गरिसकेपछि पिसाब गर्दा यौन सम्पर्कको बेला यदि ब्याक्टेरियाहरू योनिभित्र छिरेको भए पनि पिसाब गर्दा पिसाबमा भएको के केमिकलले ती ब्याक्टेरियाहरूलाई मारिदिन्छन् र यौन संक्रमण हुनबाट केही हदसम्म बचाउँछन्। त्यसैले महिलाहरूले सेक्स गरे लगत्तै पिसाब गर्दा स्वास्थ्यको लागि राम्रो हुन्छ भने पुरुषहरूले सेक्स गर्नुभन्दा पहिला पिसाब गर्ने र सेक्स गरेपछि कम्तीमा 15 मिनट पिसाब नगर्नु नै राम्रो हुन्छ। आजको हेल्थ टिप्स तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा चाहन्छु। फेरि फेरि पनि तपाईहरु माझमा यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।